आज चाहिँ हामी ट्रेडिङ डिसिप्लिन अथवा ट्रेडिङ रुल्सको बारेमा कुरा गर्छौँ। यसले चाहिँ हाम्रो ट्रेडिङ साइकोलोजीमा एकदम धेरै हेल्प गर्छ। तपाईँहरूले सुन्नुभएकै छ होला, ट्रेडिङमा टेक्निकल एनालाइसिस भन्दा पनि साइकोलोजी एकदम इम्पोर्टेन्ट छ। हाम्रो इमोसन कन्ट्रोल, ग्रिड कन्ट्रोल, हरेक कुराहरूलाई कन्ट्रोल गर्नको लागि हाम्रो साइकोलोजी एकदम स्ट्रङ हुनुपर्छ। यदि तपाईँहरूलाई साइकोलोजीको बारेमा थाहा छैन, साइकोलोजीले कसरी ट्रेडिङमा असर गर्छ भन्ने कुरा थाहा छैन भने तपाईँहरू ट्रेडर बन्न सक्नुहुन्न। त्यही भएर नै आज मैले तपाईँहरूलाई साइकोलोजीको बारेमा सबै कुरा सिकाउनको लागि आइसकेको छु। साइकोलोजीको बारेमा सबै कुरा एउटै भिडियोमा सिक्नु तपाईँहरूले सक्नुहुन्न, तर हजुरहरूलाई सजिलो होस् भनेर मैले आफ्नो ट्रेडिङ रुल्स, जुन ट्रेडिङ रुल्सले गर्दाखेरि मेरो साइकोलोजी चाहिँ ठिक ठाउँमा हुन्छ, त्यो सबै कुराहरू हजुरहरूलाई सेयर गर्न आइसकेको छु। टोटल मेरो 10वटा ट्रेडिङ रुल्सहरू छ। त्यो 10वटा पोइन्टहरू हजुरहरूले पनि गर्नुभयो भने त्यसबाट हजुरहरूले पनि आफ्नो ट्रेडिङ साइकोलोजीलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। ल, 10वटा पोइन्ट छ। 10 नम्बरको पोइन्ट चाहिँ अझै धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ मैले किन भनेको भने यस्तो भनेपछि तपाईँहरूले लास्टसम्म भिडियो हेर्नुहुन्छ नि त, त्यही भएर नझुक्किनु होला, सबै इम्पोर्टेन्ट नै छ। अनि ट्रेडर हुन मन लाग्छ, साँच्चीकै ट्रेडर हुने भए फुल भिडियो हेर्नु होला। यत्तिकै यसो यो हेर्न आएको के रहेछ भनेर बुझ्नु भएको छ भने अहिले नै भिडियो इन्ड गर्नुभयो भने तपाईँको टाइम बच्छ। ल, अब हामी सुरुको पोइन्टदेखि स्टार्ट गरौँ है त। फर्स्ट पोइन्ट छ कन्फ्लुएन्सेस। अब यसको बारेमा कुरा गर्दाखेरि कन्फ्लुएन्सेस भनेको चाहिँ हाम्रो स्ट्राटेजीमा चाहिँ धेरै सिस्टमहरू हुन्छ। हामीले ट्रेडिङ गर्दाखेरि अथवा कुनै पनि ट्रेड लिँदाखेरि चाहिँ हाम्रो सेटअप मिल्नुपर्छ। सुरुमा तपाईँको स्ट्राटेजीले के भन्छ, आज तपाईँले किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ? यदि किन्दै हुनुहुन्छ भने त्यो किन्नको लागि तपाईँलाई कुनै सर्टेन सेटअपहरू भएको हुनुपर्छ। इक्जाम्पलको लागि हजुरहरूले जहिले पनि ट्रेड लिँदाखेरि इएमए क्रस ओभरमा मात्र लिनुहुन्छ अथवा अरू कुनै हजुरहरूले इन्डिकेटर अथवा मार्केट स्ट्रक्चर हेरेर लिनुहुन्छ, तर हजुरहरूले ट्रेड लिने सर्टेन टाइममा हजुरहरूले भनेको जस्तो सेटअप आएन भने ट्रेड लिनुहुन्न। तपाईँहरूको स्ट्राटेजीमा एकदम धेरै कन्फ्लुएन्सेसहरू हुनुपर्छ। एउटा मात्र चिज हेरेर तपाईँहरूले स्ट्राटेजी बनाउनु भएको हुँदैन, धेरै कुराहरू मिलेको हुनुपर्छ। अनि त्यो धेरै कुराहरूमा एउटा पनि कुरा मिलेन भने चाहिँ तपाईँहरूले ट्रेड लिन मिल्दैन। त्यसैले तपाईँहरूले ट्रेड जब मात्र लिनुहुन्छ तब सबै कुरा हजुरहरूको स्ट्राटेजी अनुसार मिलेको छ। यदि एउटा पनि कुरा मिलेको छैन भने तपाईँहरूले ट्रेड लिनुहुन्न। मैले पनि त्यही गर्छु। मेरो स्ट्राटेजीमा 5वटा 6वटा जति कन्फ्लुएन्सेसहरू छ। 5-6वटै कन्फ्लुएन्सेस मिलेको छ, सबै कुरा ठिक ठाउँमा छ भने मात्र मैले ट्रेड लिन्छु। यदि छैन भने मैले ट्रेड लिँदिनँ। यो मेरो सबभन्दा इम्पोर्टेन्ट अनि ट्रेड लिनुभन्दा अगाडि फर्स्टमा चेक गर्ने चिज यही नै हो। यो थियो मेरो फर्स्ट ट्रेडिङ रुल्स। अब सेकेन्ड ट्रेडिङ रुल्समा जाऊँ है त। प्रिसेट एसएल एन्ड टिपी। त्यो भनेको ट्रेड लिनुभन्दा अगाडि नै मलाई थाहा हुन्छ मेरो स्टप लस पोइन्ट कहाँ हो अनि मेरो टेक प्रफिट पोइन्ट कहाँ हो। थाहा हुन्छ मात्र होइन, मैले ट्रेड लिनुभन्दा अगाडि नै मेटाट्रेडर 5मा पहिला नै स्टप लस र टेक प्रफिट सेट गर्छु। तपाईँहरूले पनि यदि यही गर्नुभयो भने ट्रेड हालिसकेपछि एसएल हाल्न बिर्सिने अथवा एसएल मोडिफाई गर्ने, टेक प्रफिट मोडिफाई गर्ने कुरा तपाईँहरूले गर्न सक्नुहुन्न। त्यसैले सुरुमै तपाईँहरूले आफ्नो स्टप लस र टेक प्रफिट सेट गर्नुभयो भने यो पनि एकदम राम्रो ट्रेडिङ रुल्स हुनसक्छ। अब हामी 3 नम्बरको ट्रेडिङ रुल्समा जाउँ, रिस्क पर्सेन्टेज। रिस्क पर्सेन्टेज भनेको तपाईँको त्यो ट्रेडमा यदि लस हुँदैछ भने कति पर्सेन्ट लस हुँदैछ भनेर तपाईँहरूले पहिला नै डिटरमाइन गर्नु पर्यो। ट्रेड हाल्नुभन्दा अगाडि नै लस डिटरमाइन गरेर कति स्टप लस हजुरको छ अनि त्यति स्टप लस हिट गर्दा कति अमाउन्ट चाहिँ तपाईँहरूले पैसा जान्छ भनेर पहिले क्यालकुलेट गरेर त्यही अनुसार लट साइज राखेर ट्रेड लिनुपर्छ। त्यो गर्दाखेरि तपाईँको रिस्क एकदम राम्रोसँग म्यानेज हुन्छ। यो थियो 3 नम्बर। अब हामी 4 नम्बरमा जाउँ, never modify stop loss or take profit। यो मैले अघि नै भनेको जस्तो ट्रेड हाल्नुभयो, त्यसपछि सेट एन्ड फर्गेट, त्यसमा तपाईँले केही पनि मोडिफाई गर्नु भएन। न तपाईँले आफ्नो एगेन्स्टमा मार्केट गयो भनेर आफ्नो स्टप लसलाई तल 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 लग्नुभयो, न आफ्नो वेमा मार्केट गएको छ भनेर टेक प्रफिटलाई माथि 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 लग्नुभयो, न आफ्नो टेक प्रफिट बिचमै काटिदिनु भयो। जे सेट गर्नुभएको छ, जति रिस्क टु रिवार्ड सेट गर्नुभएको छ, त्यति नै तपाईँले कि त स्टप लस हिट गर्यो कि त टेक प्रफिट हिट गर्यो। यो गर्नुभयो भने पनि तपाईँको ट्रेडिङ साइकोलोजीमा एकदमै हेल्प हुन्छ। अब हामी 5 नम्बरमा जान्छौँ। तपाईँले ट्रेडिङमा सधैँ एउटा टिप्स सुन्नुभएको होला, do not over trade भन्ने हो। ओभर ट्रेडिङ पनि एकदमै नराम्रो बानी हो ट्रेडिङमा। यदि तपाईँले 3वटा ट्रेड टेक प्रफिट हिट गर्नुभयो, प्रफिट गराउनु भयो, अनि 4वटा ट्रेडमा गएर यदि लस गर्नुभयो भने तपाईँको साइकोलोजीले के भन्छ भने अघि मैले 3टा गरेको थिएँ, अब एउटा गयो, अनि मेरो त्यो अघिको 3टा भन्दा म अहिले कम छु, अघि गएको पैसा म फेरि कमाउन चाहन्छु भनेर तपाईँले फेरि 4वटा ट्रेड हाल्नुभयो, फेरि 5वटा हाल्नुभयो, सबै लस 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 हुने चान्स हुन्छ, किनभने तपाईँको साइकोलोजी अलरेडी मेस्डअप भइसकेको छ। अनि त्यसरी ओभर ट्रेडिङ गर्नुभयो भने तपाईँको अकाउन्ट ब्लो हुनलाई तपाईँले धेरै टाइम कुर्नै पर्दैन। त्यसैले ट्रेड गर्दा सधैँ एउटा रुल्स बनाउनुपर्छ, लिमिट, कतिवटा ट्रेड मैले हाल्छु आज भनेर तपाईँलाई हाल्नुभन्दा अगाडि नै थाहा हुनुपर्छ। यदि मेरो सोध्नुहुन्छ भने मेरो जम्मा एउटा ट्रेड पर डे, तर मैले 3वटा पेयरमा ट्रेड गर्छु, त्यसैले म्याक्सिमम् 3वटा ट्रेड पर डे हुन्छ। अब 6 नम्बरमा छ do not over risk. अब यसलाई पनि यदि एक्जाम्पलमा भन्ने हो भने मैले आज एउटा ट्रेड लिएँ, त्यो ट्रेडले स्टप लस हिट गर्यो, मेरो $20 त्यो ट्रेडमा लस भयो। त्यसपछि मैले फेरि अर्को ट्रेड हालेँ अनि फेरि $20 लस भयो। अब मसँग टोटल लस $40 भइसक्यो। अब मैले के सोध्छु भने दुईवटा लगातार एसएल हिट गर्यो, अर्कोले टिपी हान्न सक्छ, अनि दुइटैमा 20-20 40 डलर गएको छ। यो ट्रेडमा चाहिँ आफ्नो रिस्क मैले बढाएँ भने त्यो $40 एउटै ट्रेडबाट आउन सक्छ भनेर मैले यो ट्रेडमा चाहिँ रिस्क बढाउँछु। लास्टमा के हुन्छ, यो ट्रेडमा झन् $80 जान्छ। त्यसैले ओभर रिस्किङ पनि एकदमै नराम्रो कुरा हो ट्रेडिङमा। त्यसैले हामीले आफ्नो एउटा जुन रिस्क हामीले सोचेको छौँ त्यही रिस्क, चाहे लस होस् चाहे प्रफिट होस्, त्यही रिस्क मात्र अप्लाई गरेर ट्रेडिङ गर्नुपर्छ। 8 नम्बरमा आउँछ, तपाईँले ट्रेड हाल्नुभयो, तपाईँले आफ्नो स्टप लस र टेक प्रफिट सेट गर्नुभयो, रिस्क म्यानेजमेन्ट गर्नुभयो, ओभर ट्रेडिङ गर्नु भएन, यो सबै गर्नुभयो, तर तपाईँले यदि ट्रेडिङ जर्नल गर्नु भएन भने तपाईँहरूलाई फेरि यहाँ एउटा प्रब्लम हुनसक्छ। त्यसैले सबै कुराहरू गरिसकेपछि पनि ढुक्क भएर ल सबै भयो भनेर नबस्नु होला। आज जे पनि तपाईँले गर्नुभयो त्यो सबैलाई चाहिँ एउटा जर्नल बनाएर रेकर्ड राख्नु होला। अनि त्यो रेकर्ड राख्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ त? एउटा चिज त रेकर्ड राखेपछि तपाईँहरूले के के गल्ती गर्नुभयो त्यो थाहा हुन्छ, अनि अर्को के के राम्रो गर्नुभयो त्यो थाहा हुन्छ। गल्तीबाट हजुरहरूले सिक्न सक्नुहुन्छ, त्यो गल्ती फेरि नदोहोऱ्याउनको लागि। अनि जे पनि राम्रो गर्नुभयो त्यसलाई फेरि अर्को ट्रेडमा युटिलाइज गरेर अझै राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसैले जर्नलिङ ट्रेडिङमा एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ हाम्रो टेक्निकल साइड पनि राम्रो गराउँछ अनि साइकोलोजिकल साइड पनि राम्रो गराउँछ। अनि 9 नम्बरमा हामी आयौँ। 9 नम्बरमा चाहिँ अलवेज लर्न फ्रम मिस्टेक। अघि मैले जर्नलिङको कुरामा भनेको जस्तै यसमा पनि हामीले आफ्नो गल्तीहरूबाट सिक्नुपर्छ। जस्तै हामीले कुनै ट्रेडमा स्टप लस हाल्न बिर्स्यौँ भने त्यो हाम्रो गल्ती भयो। अब अर्को ट्रेडमा हामीले के गर्नु पर्यो, त्यो हिजोको गल्ती सम्झेर अब यो गल्ती मैले दोहोऱ्याउँदिनँ भनेर अब आउने हरेक ट्रेडमा स्टप लस सेट गर्नु पर्यो। यस्तै अरू पनि धेरै गल्तीहरू हुन्छ जुन गल्तीहरूलाई चाहिँ हामीले हटाउँदै अर्को चिजमा चाहिँ त्यो सुधार गर्न सक्छौँ। यो मैले 8 9 7 भन्दै जाँदा चाहिँ बिचमा एक दुईवटा पोइन्ट छुट्याएर रहेछु, त्यसको लागि चाहिँ सरी। अब यसलाई म के भन्छु भने 3 नम्बरको पोइन्ट भनिदिन्छु यत्तिकै, किनभने जति नम्बरको पोइन्ट भए पनि हामीले सिक्ने भनेको त्यो पोइन्टको कुरा हो। अब यसमा चाहिँ के छ भने कहिले पनि अरू मान्छेहरूको प्रफिट अथवा अरू मान्छेहरूको इन्कम देखेर आफ्नो ट्रेडिङमा चाहिँ इन्फ्लुएन्स नहुने। मैले यदि $200 कमाइरहेको छु भने तपाईँहरूले $20 मात्र कमाइरहनु भएको छ भने तपाईँ र ममा कम्पेयर नगर्ने। तपाईँलाई $20 आफ्नो ठाउँमा ठिक छ, मलाई आफ्नो ठाउँमा 200 ठिक छ। मैले पनि 2000 कमाइरहेको मान्छे हेरेर त्योबाट इन्फ्लुएन्स भएर आफ्नो रिस्क बढाएर आफ्नो रियालिटी बिर्सेर अरूको पछाडि लाग्यौँ भने हामी सक्सेस हुन सक्दैनौँ। त्यसैले आफ्नो ठाउँमा मैले कतिको बेस्ट गर्न सक्छु भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो। अरूको चिज हेरेर त्यसको एकदम राम्रो भएको छ भनेर त्यसको पछाडि लाग्ने हामीले गर्नु हुँदैन। अनि अर्को कुरा, तपाईँहरूको आफ्नै ट्रेडिङ स्ट्राटेजी छ, मेरो आफ्नै ट्रेडिङ स्ट्राटेजी छ। अनि ट्रेडिङ त्यो चार्ट हेर्दाखेरि एउटै एउटै चार्ट तर दुईजनाले हेर्दा एउटाले बाई भन्न सक्छ, एउटाले सेल भन्न सक्छ। तपाईँको स्ट्राटेजीले चाहिँ बाई गर्ने भनेर तपाईँले बाई गरिरहनु भएको छ, अनि तपाईँले मेरो भिडियो हेर्नुभयो, त्यही पेयरमा मैले चाहिँ सेल गरिरहेको छु। अब तपाईँलाई के हुन्छ? यदि तपाईँ बिगिनर हो भने तपाईँलाई के लाग्छ भने मैले हालेको त ठिक छैन, यसले सेल भनेको छ भनेपछि मैले पनि सेल नै हाल्नुपर्छ भनेर तपाईँले आफ्नो बाई क्लोज गरिदिनुहुन्छ अनि सेल हाल्नुहुन्छ। तर लास्टमा के हुनसक्छ, त्यो बाईमै गएर तपाईँको चाहिँ प्रफिट हुने चान्स हुँदा हुँदै पनि तपाईँले मेरोबाट इन्फ्लुएन्स भएर आफ्नो क्लोज गर्नुहुन्छ। त्यसरी त्यसबाट तपाईँलाई लस हुनसक्छ। ट्रेडिङमा कसैलाई पनि 100% थाहा हुँदैन अब मार्केट कता जाँदैछ भनेर। तपाईँले आफ्नो स्ट्राटेजी जुनसुकै वेमा पनि आफ्नै स्ट्राटेजी फलो गर्नुपर्छ। चाहे लस नै भए पनि आफूलाई थाहा भएर आफ्नै स्ट्राटेजी फलो गरेर गर्नुभयो भने तपाईँलाई त्यस्तो रिग्रेट हुँदैन। तर आफ्नो स्ट्राटेजी चाहिँ अरूको देखेर, अरू चाहिँ यसले चाहिँ राम्रो गर्छ भनेर आफूलाई चाहिँ अन्डर एस्टिमेट गरेर यदि तपाईँहरूले अरूलाई फलो गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई एकदम रिग्रेट हुनसक्छ। त्यसैले तपाईँको जे ओरिजिनल बायस हो, चाहे त्यो वारेन बफेटले नै भनेको भए पनि चेन्ज गर्नु भएन। आफ्नो जे बायस छ, तपाईँले यदि बाई गर्दै हुनुहुन्छ भने जोसुकै आएर जे गरे पनि तपाईँले बाई नै गर्नु पर्यो। अब लास्ट पोइन्ट जुन एकदम इम्पोर्टेन्ट पनि छ, त्यो चाहिँ हो म्यानेज your risk. तपाईँले आफ्नो रिस्क चाहिँ यसरी म्यानेज गर्नु पर्यो कि तपाईँले आफ्नो अकाउन्ट ब्लो गर्ने चाहिँ चान्स नै बाँकी नरहोस्। तपाईँले एकदम मजाले आफ्नो रिस्कलाई चाहिँ प्रपरली म्यानेज गर्नु पर्यो। आफ्नो स्टप लस आफ्नो अकाउन्ट साइज वाइज कति राख्दा ठिक हुन्छ, त्यो पहिले क्यालकुलेट गर्नु पर्यो। अनि तपाईँलाई क्यालकुलेट गर्न यदि आउँदैन भने मेरो how to calculate stop loss भन्ने भिडियो छ, त्यसमा गएर हजुरहरूले सिक्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले एकदम इजिली कसरी लट साइज र स्टप लस हामीले सेट गर्न सक्छौँ भनेर मैले सिकाएको छु। अनि रिस्क म्यानेजमेन्ट सँगसँगै आफ्नो स्ट्राटेजी, आफ्नो सिस्टम, आफ्नो ट्रेडिङमा चाहिँ तपाईँहरूलाई विश्वास हुनु पर्यो। तपाईँहरू त्यसमा एकदम कन्फिडेन्ट हुनु पर्यो। ट्रेड हाल्दै हुनुहुन्छ भने तपाईँलाई डाउट हुनु भएन। आफ्नो सिस्टममा एकदम प्रपरली तपाईँलाई कन्फिडेन्ट हुनै पर्यो। यदि भएन भने त्यो सिस्टम तपाईँले धेरै टाइमसम्म फलो गर्न सक्नुहुन्न। अनि यो कन्फिडेन्ट बढाउनको लागि के गर्नु पर्यो? दिनदिनै ट्रेड हाल्नु पर्यो, ब्याक टेस्टिङ गर्नु पर्यो, तपाईँहरूसँग डाटा हुनु पर्यो, जर्नलिङ गर्नु पर्यो। त्यसपछि यदि त्यो जर्नलिङ, त्यो ब्याक टेस्टले हजुरहरूलाई चाहिँ भनेको छ कि यो स्ट्राटेजीले काम गर्छ भने तपाईँहरूमा आफै कन्फिडेन्ट आउँछ। यो थियो 10वटा पोइन्ट ट्रेडिङ रुल्सहरू, जुन ट्रेडिङ रुल्सले चाहिँ हजुरहरूको ट्रेडिङलाई इन्हेन्स गर्नको लागि एकदम हेल्प गर्छ। यसमा अरू पनि धेरै कुराहरू हुन्छ, तर मेन पोइन्टहरू यही नै हो। कुनै पनि पोइन्ट हजुरहरूलाई चाहिँ कन्फ्युजिङ लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला, मैले हेल्प गर्नेछु। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you for watching.